हेलो साथी, welcome to our another vlog। आज चाहिँ मैले भ्लग अलि ढिला स्टार्ट गरेँ। आज स्कुल बिदा हो नि त, अनि के गरौँ के गरौँ भएको थियो, अनि भ्लग गर्छु अनि आज दिनभरि के के हुन्छ हजुरहरूलाई देखाउँछु भनेर भ्लग स्टार्ट गरेको। अब चाहिँ सबैजना भएर बारीमा बेसार लगाएको खन्ने बेला भएको छ, अनि खन्न त्यस्तै छ। अब त्यो बेसार खन्न जाँदैछौँ सबैजना भएर। अनि के बेसार खन्दै गरेको भिडियो अनि हाम्रो बारीमा बेसार कति फले रहेछ म हजुरहरूलाई देखाउँछु, हेर्नु होला है त। हामी चाहिँ अब छोरी अनि दिदी म भएर बेसार खन्नलाई जान लाग्यौँ। अब बेसार कति हुन्छ, डोको लगाएको छौँ अनि डोको भरि हाल्नुपर्ने हुन्छ। आज बेसार टन्नै होला जस्तो चाहिँ दुईटी छोरी पनि लागेका छन् अगाडि, हामीभन्दा अगाडि। अब यिनीहरू काम गर्ने हुन् कि गरेको काम पनि बिगार्ने हुन्। सबैजना भएर हिँडेका छौँ बारीमा। अब कति धेरै दिनको बारीमा आइयो, बिदा पनि खासै हुँदैन, अनि बिदा भएको बेलामा आउनै पाइँदैन। कति धेरै दिनको बारीमा आएँ। बारीको यस्तो छ मेरो बारी। यहाँ चाहिँ कागतीको बोट छ, कागती फलाएर रहेछन् साथीहरू एक दुईवटा। आएर रोपेको आलु नि अझै उम्रेकै छैन साथीहरू, कति टाइम लगायो नि त हामीले लगाएको आलु अझै उम्रिनै बाँकी छ, उम्रेकै छैन। अनि यता चाहिँ प्याजहरू लगाएको, प्याजलाई चाहिँ खन्ने भएको छ, जागिसकेछ, मसिनो मसिनो भएको छ। अब यसलाई गोड्नुपर्ने हुन्छ अब आउने शनिबार। हाम्रो बारीको गहुँ यसरी पसाइसक्यो, कति राम्रो भएको छ हेर्नु त गहुँ साथीहरू, कति आनन्द हरियो गहुँ भएको छ। अब गहुँमा नि सुगा लाग्ने बेला भइसक्यो, फेरि गाउँमा सुगा हान्ने सिजन आउँछ, फेरि बिहान बिहान उठेर सुगा हान्न आउनुपर्ने हुन्छ। अनि गहुँ चाहिँ थोरै लगाएको हामीले, यति छ। सानीहरू कहाँ जानु लाग्यो सानो तिमीहरू? बजार छ यता, बजार जानु लागेको भन्दैछन् त। मसुरो चाहिँ यस्तो भएको छ, मसुरो अब दाना हाल्ने बेला भयो मसुरोको, अनि यस्तो भएको छ। अहिले चाहिँ पानी नपरेर खासै राम्रो छैन। यो चाहिँ हाम्रो बारीको चना हो, चना बारी कस्तो राम्रो भएको छ। चना बारीमा आयो भने मनै हर र गाउँघर भनेपछि कति रमाइलो है, सबै आफूले उबाजेको चिजहरू हुन्छ, ताजा ताजा, कस्तो रमाइलो हुन्छ सबै। र अनि यो बाँकी चाहिँ यो चना हो, अनि उता बाँकीको चाहिँ सबै मसुरो छ हाम्रो। वर्षभरि खाने दाल हुन्छ नि त, त्यही भएर टन्नै रोप्छौँ हामी चाहिँ मसुरो। मसुरोमा केराउ फालेको थियौँ एक दुईवटा, केराउ चाहिँ यस्तो राम्रोसँग फलेको छ। केराउको बुट्टा हेर्न सक्नुहुन्छ, अलिअलि पातलो पातलो केराउ फालेको राम्रो फले रहेछ। अहिले यो सिजनमा झन् पानी परेन नि त, अनि पानी परेको भए त झनै राम्रो हुन्थ्यो, पानी नपरेको भएर कस्तो राम्रो कोसा लागेको छ। साथीहरू बेसार चाहिँ फलेकै रहेछ, गर्मी भयो लास्टै बेसार खन्दा खन्दा यति खनेर भ्यायौँ। कस्तो राम्रो गाना हालेको छ हेर्नुहोस् त बेसारले, टन्नै भएको छ, खन्दैछौँ अझै खन्न अझै धेरै बाँकी छ। फलेको छ कस्तो राम्रोसँग बेसार। फाइनल सबै टोटल गर्मीले लास्टै सतायो, सबै खनिसकेर हजुरहरूलाई देखाउँछु है त कति हुन्छ। बच्चा बच्ची चाहिँ त्यहाँ कस्तो मजाले खेलिरहन्, बोल्दैन के गर्दैछ।
तिमीहरू के खेलिरहेछौ? के गरिरहेछौ तिमीहरू? यो के हो तिमीहरू बसेको?
बोरा।
बोरा?
फाइनल्ली हामीले बेसार खनेर सक्यौँ। हाम्रो बेसार चाहिँ एक डोका, अनि त्यस पछाडि यहाँ अलिकति भयो, अनि एक बोरा भयो। अनि अब यो लगेर जानुपर्ने हुन्छ घर। घरमा गएर अब खानासाना बनाउने बेला पनि भयो, बेलुका भइसक्यो नि त। अब हामी घर जान लाग्छौँ। मैले चाहिँ देख्न सक्नुहुन्छ भारी बोकेको छु, गाह्रो भएको छ। अब घर पनि आउनै आँटिसक्यो, अब घर लगेर भारी बसाल्छौँ। फाइनल्ली हामी चाहिँ घर आएर भ्यायौँ, हातमुख धोएर रेडी भयौँ। अब चाहिँ हाम्रो डोनट बनाएर खाने भन्ने सल्लाह भएको छ। म पिठो मोल्छु अनि डोनट बनाउनलाई रेडी हुन्छु।
हजुरहरू स्किप नगरेर हेर्दै गर्नु होला है त। देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ डोनट बनाउन लागि पिठो मुसेर रेडी बनाइसकेँ। अब पिठो चाहिँ भइसक्यो, रेडी भइसक्यो। अब चाहिँ म पकाउन सुरु गर्छु। फाइनली डोनट पाक्दैछ साथीहरू। हाम्रो डोनट कस्तो भइरहेछ, फर्स्ट टाइम बनाएको, खासै राम्रो त भएको छैन, त्यही पनि बनाउने प्रयास गर्दैछु।
दुईटा र तिनटा आमालाई नियालाई अनि मलाई
डोनट देख्न सक्नुहुन्छ यति पाकेर रेडी भयो। अरू त बच्चाले कति खाइसके पाकेको, कस्तो भइरहेछ हेर्नु है।
आमालाई।
के दिनु गरे?
अनि हामीले चाहिँ रोटीहरू बनाएर नि खायौँ, खानासाना खाएर। अनि म अहिले चाहिँ कोठामा आएँ, सुत्ने बेला भइसक्यो। अनि भिडियो चाहिँ अब कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। अनि हजुरहरूलाई कस्तो कस्तो भिडियो लिएर आउँदा राम्रो हुन्छ अनि त्यो पनि कमेन्ट गर्नुहोला। मेरो पुकुली सानो। अनि खाना रोटी दनोटहरू बनाएर खायौँ। अब त्यो खासै खाना लगाएको भिडियो चाहिँ गर्न पाइनँ, बुवा मम्मी सबैजना बसेको बेला अड लाग्छ नि त अनि भिडियो गर्न, त्यही भएर गरेन। अनि आजको भिडियो जस्तो छ त्यस्तैमा इन्जोय गर्नुहोला। बाँकी अर्को भ्लगमा बाई बाई एभ्रिवान।